भक्तपुर वडा नम्बर 10 स्थित यो निष्कलङ्केश्वर महादेव परिसरमा तीज पर्व मनाउँदै। तपाईँको नाम?
मेरो नाम केदार छ।
कहाँदेखि आउनुभयो?
म यहीँ छ, यहीँ कोठा लिएर बसिरहेको, यसो तमासा हेर्न आएको।
ए, अब निष्कलङ्केश्वर मन्दिर परिसरमा हुनुहुन्छ होइन? यहाँ तिजको तामझाम कसो देखियो त?
खै रामझम नाच्या देख्यौ कि के गर्नु,
ए, पहिला पनि यस्तै हो, अहिले पनि यस्तै हो कि फरक छ?
के हो यो माइलाहरू नाच्ने त हो नि।
बुढेसकाल लाग्यो होइन, पहिला कसो थियो अहिले कसो छ भने नि?
ठिकै छ, पहिला पनि यस्तै अब हेरिराखेको हो, 80 वर्ष भइसक्यो हेर्दै हेर्दै, बुढो भइसकेँ, नहेरे होइन नि।
ए, तपाईँले बुझेको तीज के हो त? तपाईँले बुझ्नुभएको तीज के हो?
तीज मैले बुझे चाहिँ अब यही मन्दिरमा नाच्ने र हिन्दू धर्महरूले तीजमा व्रत बस्ने नाच्ने त हो नि हामीहरूको 3 दिन है।
गीत गाउँछ, विभिन्न आफ्नो पिराहरू पोख्छन् होइन?
खिच्छ, दर खान्छ, इष्टमित्र जम्मा हुन्छ, चेलीबेटी जम्मा हुन्छ, अनि रमाइलो गर्छ, त्यही त हो नि।
अब यसले कस्तो सन्देश दिन्छ, कस्तो सन्देश मिल्छ?
हजुर, कस्तो सन्देश अब सधैँ भइराखेको कुरो त हो नि यो, सधैँ भइराखेको कुरो त हो।
अब 80 वर्षमा उस्तै देखियो कि फरक फरक देखियो?
अहिले फरक छैन, उस्तै हो पहिले पहिले जस्तो।
कसै छ? गीतको बोलमा त फरक भयो होला होइन?
हजुर, ए यस्तो बुढो बुढी जस्तो।